प्रविधिलाई छुट दिन नसकिने अध्यक्ष नेपालको चेतावनी। भूमि विधेयकमा दोहोरो अर्थ लाग्ने शब्दको अत्यधिक प्रयोग, आफ्नो सुविधा र अनुकूलतामा व्याख्या गर्न सकिने प्रयोगले बढ्यो आशंका।
भने स्थानीय जनताको स्वामित्वमा असर पर्छ कि पर्दैन?
राष्ट्रपति पौडेल र भियतनामका उपराष्ट्रपति सुवानबीच शीतल निवासमा भेटवार्ता, नेपालमा लगानी तथा व्यापार र पर्यटनबारे छलफल। इन्द्रजात्राको लागि यौसी लिन मानन्धर समुदायका अगुवाहरू वन प्रस्थान, राति यौसीको लागि छानिएको रूखमा पूजा गरिने। र इजरायलद्वारा गाजाको एक अस्पतालमा हवाई आक्रमण, 4 पत्रकार सहित 20 जनाको मृत्यु। एएफसी महिला च्याम्पियन्स लिग फुटबलमा सशस्त्र प्रहरीले उज्बेकिस्तानको पीएफसी नवसाबसँग खेल्दै सुखद नतिजा निकाल्ने लक्ष्य। खबरको सिलसिला प्रारम्भ गरौं चितवनमा जापानिज इन्सेफेलाइटिस संक्रमण सम्बन्धी प्रसंगबाट। चितवनमा जापानिज इन्सेफेलाइटिसको संक्रमण नरोकेपछि चिकित्सकहरूले सावधानी अपनाउन आग्रह गरेका छन्। संक्रमणबाट एक दर्जन बढी व्यक्तिको चितवनका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जापानिज इन्सेफेलाइटिस संक्रमणको 30% सम्म मृत्युदर रहेको र बाँचेकामा पनि जीवनभर कुनै न कुनै समस्या रहने गरेकोले अत्यन्तै सजग रहन चिकित्सकहरूले सुझाव दिएका छन्।
अब हेर्नु, अब डेङ्गुको सिजन आउँछ, अहिले त भएको छैन, डेङ्गुको सिजन आउँछ, स्क्रब छँदैछ। यो जेईको चाहिँ नि विगत 2-3 वर्षदेखि हामी कहाँ पनि जेई छ, भनेको जापानिज इन्सेफलाइटिस हो। यो चाहिँ नि एउटा भाइरस इन्फेक्सन हो, होइन, यो मस्किटोबाट सर्ने। यो सिजन कस्तो हुन्छ भने जस्तै यो धानहरू हुन्छ नि तपाईँको, धान काट्नेमा, धान गोड्ने बेलामा यसको आउटब्रेक हुन्छ।
जापानिज इन्सेफेलाइटिससँगै चितवनमा डेङ्गी र स्क्रब टाइफसको संक्रमण पनि पछिल्लो साता बढ्दो छ। तीव्र शहरीकरण, मानिसको अत्यधिक आवत जावत, भौतिक विकास, पशुपालन र कृषिको पनि उर्वर थलो चितवन भएकोले संक्रामक रोगको पनि राजधानी जस्तै बनेको चिकित्सक बताउँछन्।
संक्रामक रोगको हामीले चेन बुझ्नु पर्यो कि त्यसमा चाहिँ रोग लगाउने एजेन्ट एउटा, अर्को चाहिँ त्यो रोग लिने हामी होस्ट र रोग लगाउने वातावरण, यो तिनटाको चेन हो, ट्रायङ्गल भन्छ यसलाई, डिजिजको ट्रायङ्गल भन्छ। यो तिनटै ट्रायङ्गलको लागि चितवन एकदम फिटिङ एरिया।
जापानिज इन्सेफेलाइटिसबाट चितवनका 2 महिला र 2 पुरुषको ज्यान गएको छ भने स्क्रब टाइफसकै कारण नवलपरासीका एक युवकको चितवनको भरतपुर अस्पतालमा मृत्यु भएको छ। संक्रमण बढ्दै गरेको र नागरिकको मृत्यु समेत भइसकेको अवस्थामा जिल्ला प्रशासन कार्यालय चितवनले समेत गम्भीर रूपमा लिएको जनाएको छ। प्रशासनले योभन्दा थप जटिल अवस्था आउन सक्ने भन्दै अस्पतालहरूको भेन्टिलेटर र अन्य व्यवस्थापन चुस्त राख्न समेत निर्देशन दिएको छ। स्वास्थ्य कार्यालय चितवनले संक्रमणबाट बच्नको लागि लामखुट्टेको लार्भा, प्युपाको खोज्ने र नष्ट गर्ने अभियानमा एकीकृत हुन आह्वान गरेको छ। डेङ्गी र जापानिज इन्सेफेलाइटिसको संक्रमण लामखुट्टेको टोकाइबाट हुने गर्दछ भने स्क्रब टाइफस खेतीपाती र वस्तुभाउ पालन गर्ने स्थानमा भुसुना र किर्नाको टोकाइबाट हुने गर्छ। वीरगञ्जमा हैजाको संक्रमण फैलाउँदै गएको छ। अस्पताल भर्ना भएका मध्ये 166 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। नारायणी अस्पतालसँगै तराई अस्पताल, नेसनल मेडिकल कलेज, भवानी अस्पताल, वीरगञ्ज हेल्थ केयर अस्पताल, अली अर्थ अस्पताल, नारायणी सेन्टर अस्पताल र मङ्गलम डायग्नोस्टिक सेन्टरमा पनि बिरामीहरू भर्ना गरिएका छन्। वीरगञ्जका प्राय सबै अस्पतालमा अहिले झाडा पखालाका बिरामी भर्ना छन्। संक्रमण फैलँदै गएपछि स्वास्थ्य सतर्कता बढाइएको छ। स्वास्थ्य कर्मीलाई अत्यावश्यक बाहेकका बिदा स्वीकृत नगर्ने निर्णय प्रशासनले गरेको छ। आवश्यक पर्ने पालिकाका स्वास्थ्य कर्मीलाई केन्द्रीकृत रूपमा तोकिएको स्वास्थ्य संस्थामा खटाउन सकिने निर्णय पनि भएको छ। महानगरपालिकाले समुदाय स्तरमै हैजा फैलन नदिन हिजो र आज विद्यालय र कलेजसम्म बन्द गरेको छ। महानगर क्षेत्रभित्र पानीपुरी, चाट, भाजा लगायतका खाद्यवस्तु बिक्री वितरण नगर्न भनिएको छ।
मध्य प्रदेश सरकारले उपचारलाई सहज बनाउन नारायणी अस्पताललाई स्वास्थ्य सामग्री र औषधि सहयोग गरेको छ। हिजो मात्रै केन्द्रीय सुरक्षा समितिको बैठकले वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचारको व्यवस्थाको लागि चिकित्सक टोली परिचालन गर्ने निर्णय गरेको छ। वीरगञ्जमा हैजा फैलिएको सम्बन्धी जानकारी दिन हाम्रा खबरदाता ग्यासुमिया देवान अहिले सम्पर्कमा आउनु भएको छ। स्वागत छ यहाँलाई। वीरगञ्जमा हैजाको संक्रमण निकै नै फैलियो। 2-4 दिनमा यसले विकराल रूप लिन थालेको छ। दिनानुदिन हैजा संक्रमितको संख्या बढ्दै जाँदा अहिले भर्खरै पनि 166 जनामा हैजा संक्रमण पुष्टि भएको छ। पछिल्लो अवस्था कस्तो छ? वीरगञ्जको सबै अस्पताल अहिले झाडा पखालाका बिरामीले भरिएका छन् भने यो नमुना सङ्कलन गर्दाखेरि हैजा पुष्टि भएको छ। पछिल्लो अवस्था कस्तो छ हामीले अनुमान त गर्न सक्छौँ, तपाईँले भनिदिनुहोस् न।
निश्चित नै ग्रिसा, म यहाँलाई जानकारी गराउँ, अहिले भर्खर आज साँझ 6 बजेको रिपोर्ट अनुसार अहिले 166 जना विभिन्न अस्पतालहरू, यहाँले भने जस्तै तराई अस्पताल, Narayani national medical college, Narayani hospital लगायतका वीरगञ्जको विभिन्न अस्पतालहरूमा 166 जना बिरामीहरू अहिले भर्ना भएका छन्, उपचारकै क्रममा छन्। ग्रिसा,
अब जस्तो कि आज स्वास्थ्य मन्त्री प्रदीप यादव पनि पुग्नु भएको छ, विभिन्न अस्पतालमा बिरामीहरूको उहाँले निरीक्षण पनि गर्नुभएको छ। पानीका कारण यो ढलमा मिसिएको यो पानीका कारण दूषित पानीको सेवनबाट हुने गरेको छ भने अब त्यतातिर नियन्त्रणको लागि स्वास्थ्य कर्मीहरू पनि परिचालन गरिएको अवस्था छ भने स्वास्थ्य कर्मीहरूलाई पनि अब कतै पनि अहिले बिदामा नबस्न भनिएको छ। खासमा अब यो नियन्त्रणको लागि झाडा पखाला यो नियन्त्रण र हैजाको संक्रमितहरूको एकातिर अवस्था विकराल छ हामी मान्छौँ, तर अहिले नियन्त्रणको लागि पानीमा शुद्धिकरण गर्ने र ढलमा पानी मिसेको परीक्षण गर्ने यी काम चाहिँ कसरी अघि बढिरहेको छ?
निश्चित नै ग्रिसा, यहाँलाई म जानकारी गराउँ, जस्तो अहिले स्वस्थ पानी शुद्धिकरणको निमित्त यहाँका खानेपानी संस्थान, नेपाल खानेपानी संस्थानले खास गरी वीरगञ्जमा एउटा हाम्रो एउटा कहावत पनि छ कि आगो लागेपछि कुवा खन्ने बानी हाम्रा नेपाली दाजुभाइ नेपाली समाजमा प्राय देख्ने गरिएको छ। गिरिसा, यहाँ के छ कि यहाँ अहिले खानेपानीको जुन अन्डरग्राउन्ड जुन पाइप बिछाएको छ, त्यो पाइप वर्षौँदेखि त्यो त्यस्तै अवस्थामा रहेको र कुहिएर सडिएर अनि नालामा समेत त्यो पानी बगिरहेको कारण घर घरमा त्यही पानी पिउन यहाँका आम जनताहरू खानेपानी संस्थान को पानी सेवन गर्दा यस्तो विकराल अवस्था देखिएको छ जस्तो यहाँका बुद्धिजीवीहरूमा यो महसुस गरेका छन्। खास गरी यो यति लापरवाही अहिले वीरगञ्जको मेन मूल सङ्क्रमित ठाउँ भनेको वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 13 को मुरली टोलमा म हिजो 2-2.5 घन्टा म त्यहाँ टोलमा पुरै पाइप लाइन कहाँ फुटेको छ, कहाँ भएछ, म पुरा यसो हेर्दाखेरि त्यहाँ पानीहरूको सिम्पलहरू त्यो नमुनाहरू सङ्कलन गर्ने काम भइरहेको थियो। साथै साथै त्यहाँ खानेपानीको 4 इन्चीको मोटो पाइप त्यो अहिले त्यसलाई फोड्दाखेरि त्यहाँ पुरै हिलोमय पानी त्यहाँ निस्कियो।
वीरगञ्जमा पानीको अभाव भएपछि नयाँ पाइप बिछाएको थियो, त्यसमा चाहिँ नालीको पानी मिसिएको भन्ने पनि यो समाचार पहिले पनि आएको थियो। अब यहाँले भनेको जस्तै अब हैजा फैलिएपछि सरकारको तर्फबाट निरीक्षणको काम पनि भयो होइन। अब हैजाको संक्रमण फैलिँदै जाँदाखेरि एक प्रकारको त्रास पनि भयो, खानालाई पानी नै खाउँ कि नखाउँ भन्ने पनि त्यहाँको बासिन्दालाई भइरहँदाखेरि यहाँले भनेको जस्तै अब परीक्षण पनि भइसकेको छ। यो अस्पतालहरूमा यो उपचारको क्रम चाहिँ कस्तो तरिकाले गरेको छ? चुस्त दुरुस्त छ अथवा छैन? स्वास्थ्य सामग्री पर्याप्त मात्रामा छ अथवा छैन? के कस्तो अवस्था छ अस्पतालको चाहिँ?
निश्चित नै यो महामारीको रूपमा जुन फैलिएको छ, हैजा सङ्क्रमण जुन फैलिएको छ, यसमा यो हाम्रा स्थानीय सरकार, सङ्घीय सरकार या स्थानीय निकाय, स्थानीय तह समेतले भाषणमा मात्रै सीमित गरेको छ। यहाँका नेताहरू, यहाँका जनप्रतिनिधिहरू यसमा यो अनुगमन निरीक्षण मात्रै गरेर यो समस्या समाधान हुने छैन। एउटा किसिमको यहाँ डरको माहौल खास गरी पर्सा जिल्लामा अहिले बनेको छ। यो वीरगञ्ज महानगरपालिकाको हिजोसम्म 12 र 13 वार्ड हामी बारम्बार आफ्ना हामी जानकारी गराउँदा पनि अहिले बिस्तारै बिस्तारै सर्दै वडा नम्बर 1 र वडा नम्बर 11 र वडा नम्बर 16 अनि यस्तै गर्दा ग्रामीण भेगमा पनि अहिले बहुदरमाई नगरपालिका, धोबनी गाउँपालिका, त्यसै गरी यहाँ विभिन्न गाउँपालिकाहरूमा पनि यो रोग सङ्क्रमण फैल्दै गइरहेको छ। यसमा तत्काल उपचारको यहाँले कुरा राख्नुभयो, उपचारको प्रक्रिया के कस्तो छ भन्ने, उपचारको प्रक्रिया त्यही पुरानै अवस्थामा छ। त्यो अहिले नयाँ त्यस्तो अहिले तत्कालै राज्यले या स्थानीय सरकारले या प्रादेशिक सरकारले कुनै किसिमको त्यस्तो तुरन्तै उपचार हुने, तुरन्तै सेवा पाउने खालको अहिलेसम्म व्यवस्था देखिएको छैन।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता ग्यासुमैया देवान, वीरगञ्जबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। यसै विषयमा थप जानकारी दिन स्वास्थ्य तथा जनसङ्ख्या मधेस प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह प्रत्यक्ष जोडिनु भएको छ। मानेज्यू, यहाँलाई स्वागत गर्दै म प्रश्नतिर लागिहालेँ। वीरगञ्जमा हैजाको संक्रमण फैलियो, यहाँहरूले निरीक्षण गर्नुभयो, केन्द्रबाट यहाँबाट पनि प्रदीप यादव जानुभएको छ स्वास्थ्य मन्त्री। यहाँ पनि यो अवस्था कस्तो छ? हैजाको संक्रमण फैलिँदै जाँदाखेरि फैलिसकेपछि यहाँहरूले निरीक्षण गर्नुभयो, यो नियन्त्रणको लागि के पहल गर्नुभयो? हरेक वर्ष यसरी नै हैजाको प्रकोप फैलिने गर्छ, बर्खायाममा पनि हुन्छ, गर्मी मौसममा पनि हुन्छ। यो पहिलोचोटिको घटना त होइन नि, हेर यसको नियन्त्रण पहिल्यै गर्नु पर्थेन?
सबभन्दा पहिला एबी न्युज परिवारलाई मेरो तर्फबाट धन्यवाद छ। र खास गरेर जुन अब अहिले जुन हैजाको परिस्थिति जुन हामी पनि 2 दिनदेखि उतै थिए होइन, आज भर्खर त्यहाँबाट 4 बजे निस्केको। अनि हाम्रो मधेस प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयबाट जति हो या संयन्त्र सबै चाहिँ खटाइसकेका छौँ। हाम्रो पहिला त अब जुन भइसकेछ त्यसलाई नै समाधान गर्नु पर्यो। अब रोग हुन
त्यो त हो त, सम्हाल्नु त पर्यो नै, सँगसँगै पहिले नै नियन्त्रण गर्नुपर्ने थियो, किनभने गर्मी मौसममा यो हुन्थ्यो नै, अहिले बर्सातको समयमा पनि दूषित खानेपानीका कारण।
अब यो लोकल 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 समाजसेवीहरूको के भनाइरहेछ भने यो पानीको कारणले भएको हो।
हजुर,
यो खरेरीमा पानी यत्रतत्रबाट ल्याउने गरेका थिए अनि पानी शुद्ध पानी खानु पाएन, त्यहीँबाट कीटाणु चाहिँ ऊ भएको हो, हैजाको कीटाणु।
अब शुद्ध खानेपानी वितरणको लागि के गर्नुहुन्छ त? वीरगञ्जका अधिकांश जनता अहिले पनि त्रसित छन्, अस्पतालमा भर्ना हुने त छँदैछन्, 166 जना पुगिसक्यो।
ठिकै छ। अब अब त्यसको लागि पनि व्यवस्थापन हुँदैछ। अहिले महानगरपालिकाको बैठक बसिरहेछ, हाम्रो स्वास्थ्य कार्यालयको टिम
अलिकति ढिलो भएन र भनेको 3 दिन भइसक्यो मन्त्रीज्यू, होइन? 3 दिनमा 166 पुगिसक्यो, अब भइसक्यो 22 जना त आइसियुमै छन्, कन्ट्रोल त भयो भन्नुहुन्छ।
कन्ट्रोल भइसकेछ, कन्ट्रोल भइसकेछ, कन्ट्रोल भइसकेछ।
97 जनाबाट भर्खरै प्राप्त समाचार अनुसार 166 पुगिसक्यो। बाँकीलाई बचाउनको लागि, यो प्रकोपबाट बचाउनको लागि, सङ्क्रमणबाट बचाउनको लागि यहाँहरूले शुद्ध पानी कसरी वितरण गर्दै हुनुहुन्छ त्यतातिर भन्नुहोस् न।
होइन, शुद्ध पानीको लागि हामी हिजो पनि बसिरहेको थियो। तपाईँको जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समिति हुन्छ नि, म आफै गएर त्यसमा चाहिँ यो कसरी उत्पन्न भयो यो बिरामी भनेर, अनि त्यहाँबाट यो खानेपानी जिआई पुरानो भएको कारणले गर्दा र समस्या कहाँ रहेछ भने त्यो पाइप चाहिँ नला भएर चाहिँ लगिएको छ। अब त्यसलाई चाहिँ अब नलाभन्दा छुट्याउनु पर्यो, अलिक छुट्टै ठाउँबाट चाहिँ लग्नु पर्यो र पानीको सुविधा दिनु पर्यो।
अब त्यो नालाबाट गएको पानी त वीरगञ्जको अधिकांश जिल्लामा त गयो नै होला नि, होइन?
यो अलिक पुरानो भएको
अब धेरै ठाउँमा गइसक्यो। अब त्यो दूषित पानी खान त अब पानी त खानै पर्यो, होइन?
हामी मन्त्रालयबाट तपाईँको यो जाँच चेक जाँच गर्ने किट, तपाईँको औषधि, जनशक्ति हामी सबै पठाइसकेका छौँ विभिन्न अस्पतालहरूबाट।
यहाँहरूको तर्फबाट निकै नै राम्रो पहल भइरहेको छ, यहाँले यही भन्न खोज्नुभयो।
त्यहाँ चाहिँ अनि एकदम एकदम हामी आफै गएर मेरो सचिव साहब सबैले उता वीरगन्जमै छ सचिव साहबहरू, म मात्रै अब एउटा प्रोग्राम भएको कारणले गर्दा निस्केको हो होइन। मेरो एक एक घन्टामा हामीले पनि अपडेट लिइराखेका छौँ। अब हाम्रो 4वटा टोली त्यहाँ छ वीरगन्जमा स्वास्थ्य मन्त्रालयको।
तपाईँको स्वास्थ्य निर्देशनालयको।
द्रुत गतिमा अगाडि काम गरिरहेको छ, अब थप संक्रमित हुँदैनन् भन्ने यहाँको दावी।
हजुर हजुर, थपको लागि चाहिँ महानगरले बसिरहेछ। हामी पनि त्यसमा सङ्घ सरकार तिनटै सरकारले एकदम जोरतोरले लागेको छ कि वास्तव यो बिमारीको पनि अन्त हुनु पर्यो र यो चाहिँ सिर्जना कसरी भयो त्यसलाई पनि अब चाहिँ नहुन दिनको लागि उपायहरूको लागि विज्ञहरूसँग सरसल्लाह भइरहेछ।
हस् मन्त्रीज्यू, यहाँ पनि स्वस्थ रहनुहोला, बस्नुहोला, हैजा सङ्क्रमण यहाँलाई नहोस् भन्ने हाम्रो कामना छ है त।
धन्यवाद। ल, धन्यवाद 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 धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह। हामीलाई वीरगञ्जमा फैलिएको हैजाको संक्रमणबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी सिध्याउन खोज्ने प्रवृत्तिलाई छुट दिन नसकिने स्पष्ट पारेका छन्। पार्टी गठनको 4 वर्ष पूरा भएको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले पार्टीभित्र बसेर पार्टी सिध्याउन खोज्ने प्रवृत्तिलाई छुट दिन नसकिने चेतावनी दिएका हुन्। पार्टीको पक्षमा बोल्नु र विपक्षमा बोल्नु एउटै कुरा नभएको उल्लेख गर्दै अध्यक्ष नेपालले पार्टीको पक्षमा दृढताका साथ बोल्न निर्देशन समेत दिए।
लाग्दैन भने गलत विश्लेषण, निराशाको अर्को प्रचार, त्यसलाई चिर्दै फेरि हामीले आम जनमानसमा एउटा सन्देश दिएका थियौँ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले दशौं महाधिवेशनले अघि सारेको नेपाली समाजवादको कार्यक्रमलाई पार्टीले अझैसम्म प्रकाशन नगरेको भन्दै असन्तुष्टि व्यक्त गरे।
नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन हामीले बुझ्न बाँकी नै छ। तर यो प्रकाशित गरेपछि हाम्रो देशको यथार्थमा गाँसिएको समाजवादी कार्यक्रमको रूप अगाडि आउँछ।
पार्टीका वरिष्ठ नेता वामदेव गौतमले पार्टीका नेताहरू काठमाडौँ केन्द्रित भएको भन्दै आलोचना गरे। नेता गौतमले पार्टीका सबै शीर्ष नेता राजधानी उपत्यकामा मात्र रहने प्रवृत्तिकै कारण पार्टी संगठनलाई कमजोर बनाएको बताए। पार्टीका सबै सदस्यहरूलाई कुनै न कुनै जिम्मेवारी तोक्नुपर्नेमा उनको जोड थियो। प्रतिनिधि सभामा रहेको भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा दोहोरो अर्थ लाग्ने शब्दको अत्यधिक प्रयोग गरिएको विज्ञहरूले बताएका छन्। कानूनमा निश्चयात्मक अर्थ नलाग्ने शब्द प्रयोग गर्दा आफ्नो सुविधा र अनुकूलतामा व्याख्या गर्न सकिने हुँदा यस्ता शब्दको प्रयोग बढी हुने गरेको हो। सबिन शर्माको रिपोर्ट।
संघीय संसदको प्रतिनिधि सभामा प्रस्तुत भएको विधेयकले आबादी नभएका खाली सार्वजनिक जग्गा तर नक्सामा वन र मध्यवर्ती क्षेत्रका रूपमा रहेका स्थानलाई पुनः नक्साङ्कन गरी सरकारका नाममा ल्याउने र सो जग्गा भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बस्तीहरूलाई वितरण गर्न सकिने व्यवस्था गरेको छ। यसमा प्रयोग गरिएको पुनः नक्साङ्कन शब्दले वन अतिक्रमण गरी बसेको बस्तीलाई मान्यता दिन खोजेको प्रष्ट हुन्छ। वनको जग्गा भए पनि आबादी भएमा सो जग्गा व्यक्तिका नाममा पूर्जा बन्ने देखिन्छ।
स्थानीय स्वामित्वमा रहेको वनलाई कुनै चाहिँ स्थानीय जनताको स्वामित्वमा चाहिँ कुनै असर पर्ने छैन। अब अहिले जति पनि वनहरू यदि हेर्नुभयो भने वनको छेउछाउमा बसेको अतिक्रमित मान्छेहरू हो भने त्यो सबै जग्गा नियमावली वन ऐन नियमावली अनुसार चाहिँ सामुदायिक वनकै रूपमा हस्तान्तरण भएको छ। त्यो जग्गा साझा स्वामित्वकै जग्गा हो। अब त्यसमध्ये अब केही भागहरू काटेर यदि दियो भने स्थानीय जनताको स्वामित्वमा असर पर्छ कि पर्दैन?
नेपाल सरकार कार्यविभाजन नियमावली 2074मा सरकारी तथा सार्वजनिक जग्गाको राष्ट्रिय अभिलेख व्यवस्थापन गरी संरक्षण गर्नुपर्ने व्यवस्था छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले 2 वर्ष अगाडि तयार पारेको प्रतिवेदनमा 30,72,000 हेक्टर सरकारी, 93,99,000 हेक्टर सार्वजनिक र 4,286 हेक्टर सरकारी कार्यालयका नाममा जग्गा रहेको उल्लेख गरेको छ। भूमि आयोगले समस्या समाधानका लागि 697 स्थानीय तहसँग समझदारी गरेको छ। अघिल्लो वर्ष भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको यथार्थ प्रमाणीकरण र नाप नक्साङ्कन गर्ने प्रयोजनको लागि 753 स्थानीय तहमा कार्य गर्ने लक्ष्य रहे पनि 139 स्थानीय तहमा काम गरेको थियो। आयोगले 5 लाख व्यक्तिलाई जग्गाधनी पूर्जा वितरण गर्ने कार्यक्रम राखेकोमा 4586 व्यक्तिले पूर्जा पाएका छन्। आयोगले 728 स्थानीय तहबाट 10,85,245 सम्भावित लाभग्राहीको निवेदन विद्युतीय सूचना प्रणालीमा प्रविष्ट गरिसकेको छ।
नेपालमा भविष्यमा गएर ठुलो विकट स्थिति आउन सक्छ। एउटा मरुभूमिकरणतिर त्यतिकै पनि गइरहेको छ। तपाईँले अहिले हेरिराख्नु भएछ मध्य प्रदेशहरूमा लगायत तराईको सम्पूर्ण क्षेत्रहरूमा अहिले पानीको लेभल चाहिँ एकदमै निकै तल गइसकेको छ। त्यो स्रोत भनेको चुरे नै हो र चुरेमा अहिले यो ऐन ल्यायो भनेपछि अतिक्रमण गरेर बसेका व्यक्तिहरू ले त्यो चाहिँ भूमि चाहिँ पाउने हुन्। यो त कस्तो विडम्बना छ क्या यो देशमा पनि।
राजनैतिक विवाद र स्वार्थ समूहको दबावले अत्याधिक घिचोलिएको भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक यसै अधिवेशनबाट पारित गर्ने गरी सरकारले प्रक्रिया अघि बढाएको छ। जसपा नेपालले समितिबाट पारित भएको प्रतिवेदनले वन जंगल क्षेत्रमा हुने अतिक्रमण नरोकिने भन्दै प्रतिकार गर्ने निर्णय नै गरेको छ। जसपा नेपाल विरोधमा हुँदा सरकारलाई राष्ट्रिय सभाबाट विधेयक पारित गर्न सकस पर्ने देखिन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेस र एमालेसँग राष्ट्रपतिद्वारा मनोनित सहित 27 सांसद छन्। सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टीका एक सदस्य छन्। राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद आवश्यक पर्दछ। राष्ट्रिय सभामा बहुमतका लागि 30 सांसद आवश्यक पर्नेमा सबै सत्तारूढ दलका सबै सांसद जोड्दा पनि 29 जना पुग्दछ। 3 सदस्य रहेको जसपा नेपाललाई सत्तारूढ दलले कानुन संशोधनका लागि सहमत बनाउन सकेका छैनन्। राष्ट्रिय सभाबाट अस्वीकृत भएमा विधेयकलाई प्रतिनिधि सभाबाट दोहोर्याएर पारित गर्नुपर्ने बाध्यता पर्दछ।
अहिले हामीले 46.08% चाहिँ पुर्याएका छौँ नि, बढी भएछ नि जङ्गल क्षेत्र त वन क्षेत्र भरेको छ नि। त्यसमा स्थानीय उपभोक्ता र वनका कर्मचारी प्राविधिकहरूको योगदानले त्यत्रो चाहिँ भएको छ। जेल नेल खाएर ढुङ्गा दिन रात केही नभनेर चाहिँ त्यो संरक्षण गरेको चिज राजनीति स्वार्थको लागि चाहिँ यो देशलाई बर्बाद गर्ने काम चाहिँ नहोस् र हामी जनप्रतिनिधिहरूसँग पनि त्यही आह्वान गर्छौँ, यो कुनै पनि अवस्थामा यसलाई अहिलेकै अवस्थामा चाहिँ पास गर्नु हुँदैन भनेर, यदि देशको हित र जनताको हित चाहनुहुन्छ भने यो गर्नु हुँदैन भनेर चाहिँ आह्वान पनि गर्न चाहन्छु।
सरकारले सुकुम्बासी र अव्यवस्थित जग्गा वितरणलाई प्राथमिकतामा राखेर काम गर्न खोजेको स्पष्ट भएको छ। एब न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
नेपाल भ्रमणमा रहेकी समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति भो थिङ आङ चुहानले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गरेकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटमा राष्ट्रपति पौडेलले नेपाल र भियतनाम बीच व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरणको क्षेत्रमा द्विपक्षीय आर्थिक सम्बन्ध प्रगाढ बनाउने धेरै सम्भावना रहेको बताएका छन्। त्यसका लागि द्विपक्षीय सहकार्यलाई तीव्रता दिन नेपाल सरकार इच्छुक रहेको समेत पौडेलले बताएका छन्। विशेषतया बौद्ध धर्म हाम्रा दुवै देशको जनता बीचको गहिरो सम्बन्धको लागि सेतुको रूपमा रहेको बताउँदै लुम्बिनीलाई धेरै भियतनामीले आफ्नो जीवनमा एकपल्ट अवश्य दर्शन गर्नुपर्ने पवित्र स्थलको रूपमा हेर्नु खुसीको विषय भएको पनि उनले बताए। भियतनामका उपराष्ट्रपति सुहानले दुई देशबीच बृहत सम्बन्धको फ्रेमवर्क बनाउन जरुरी भएको उल्लेख गरेकी छिन्। संस्कृति, खेलकुद र पर्यटनको क्षेत्रमा दुवै देशबीच सहकार्य गर्न आवश्यक रहेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले शान्ति कायम गर्न देखाएको अग्रसरता र जलवायु परिवर्तनको असरको सम्बन्धमा गरेको प्रतिबद्धताबाट आफू प्रभावित भएको समेत उपराष्ट्रपति सुहानले उल्लेख गरेकी छिन्। यस वर्षको तीज पर्व आजदेखि सुरु भएको छ। आजको दिन माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा छ। विशेष गरी दुधबाट बनेको खीर, ढकने, गुदपाक र मिठाई जस्तो परिकार खाइन्छ। दर खाने समय भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अरू चिज नखाई दर खाने चलन छ भने कतिपय ठाउँमा पहिल्यै खाना खाएर मध्यरातमा दर खाने गर्दछन्।
दर खाने दिन परिवार, इष्टमित्र र छिमेकी भेला भएर विभिन्न परिकार खाँदै रमाइलो गर्ने चलन छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकोले त्यसको आहारको लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएको खानेकुरा खाने चलन छ। दर खाने दिनदेखि तीजको रौनक सुरु हुन्छ। दरको लागि माइतीले आफ्नो चेलीलाई बोलाउने वा लिन जाने चलन छ। विशेष गरी दिदीबहिनी जम्मा भई रातिसम्म रमाइलो गर्ने र उपलब्ध भएसम्मको खानेकुरा खाने गर्छन्। कर्म घरमै रहेका महिलाले पनि परिवारका सदस्यसँग दर खाने गर्छन्। मंगलबार व्रतालुले निराहार व्रत बसेर भगवान शिवको पूजा आराधना गर्छन्। बुधबार गणेश चौथी पर्व मनाइन्छ। अन्तिम दिन बिहिबार अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरेपछि 4 दिने तीज पर्व समापन हुन्छ। परापूर्व कालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊँ भने निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ विवाहित महिलाहरू पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै तथा अविवाहिताहरू सुयोग्य वर पाउने कामना गर्दै तीजको व्रत बसी शिवको पूजा गर्ने चलन छ। तीजको दिन काठमाडौँको पशुपतिनाथ लगायतका देशभरका शिवालयहरूमा व्रतालुको घुइँचो लाग्दछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट विद्यालय शिक्षा विधेयक संसदमा टेबल गराएसँगै निजी विद्यालय सञ्चालक र नेपाल शिक्षक महासंघ आन्दोलित भएका छन्। विद्यालय शिक्षा विधेयकमा राखिएका दुईवटा विषय निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भन्ने विषय र आवास सहितको छात्रवृत्ति दिनुपर्ने प्रावधान हटाउन माग गर्दै निजी विद्यालयहरू आन्दोलित भएका हुन्।
दर्शकवृन्द, म यतिखेर नयाँ बानेश्वर सडकमा छु। विद्यालय शिक्षा विधेयकमा राखिएका केही प्रावधानहरूले आफ्नो निजी विद्यालय सञ्चालनमा समस्या पर्ने भएको भन्दै निजी विद्यालय सञ्चालकहरूले यतिखेर आन्दोलन गरिरहेका छन् र सडक आन्दोलनको आज तेस्रो दिन हो। तेस्रो दिनको सडक आन्दोलन केही समय अगाडि माइतीघर मण्डलाबाट सुरु भएको छ र यो जुलुस संसद भवनतर्फ अगाडि बढिरहेको छ। हिसान, प्याप्सन, एनप्याप्सन त्यस्तै प्री स्कुलहरूको छाता सङ्गठन अपेनको संयुक्त आयोजनामा विद्यालय शिक्षा विधेयकमा राखिएका प्रावधानहरूको विरोधमा यतिखेर आन्दोलन जारी छ। 3 दिन यता यी संस्थाहरूले निजी विद्यालय सञ्चालकहरूले विरोध गरिरहेका छन्। हिसानका कार्यवाहक अध्यक्ष सर, स्वागत छ।
हस्, धन्यवाद।
यो आन्दोलन धेरै दिन भयो तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूका माग चाहिँ के हुन् खास?
माग त दुईटा माग नै हो। निजी क्षेत्रलाई जुन ढङ्गले अवमूल्यन गरिएको छ र अहिलेको मस्यौदा ऐनमा बिलमा पेश गरिएको विषय हाम्रो घोर आपत्ति छ। छात्रवृत्तिका विषयहरू छन्। निजी क्षेत्रले दिन सक्ने क्षमता भनेको अधिकतम 10% हो। त्यसलाई 15% गर्दै भोलि 50% पुर्याउने खालको नियोजित षड्यन्त्र देखिन्छ। अर्को निजी लगानीलाई निरुत्साहित गर्ने गरी कम्पनीलाई नै खारेज गर्ने कुराहरूका बुँदाहरूको विरुद्धमा हामी छौँ।
राख्नु भएको छ र प्रश्नहरू पनि लाजमर्दो छ। हाम्रो चाहिँ दुईटा मागहरू विशेष छन्। एउटा चाहिँ हामी 2058 सालमा के हामी कम्पनीमा गएको, विद्यालयलाई नेपाल सरकारले चाहिँ अनिवार्य रूपमा हामीलाई कम्पनीमा लगेको, यदि कम्पनीमा नजानियो भने अनुमति र स्वीकृति रद्द गर्ने भनेको। कम्पनीमा गएर यत्र यत्र विद्यालयहरू बनिसके, ठुला विद्यालय भए, अहिले आएर चाहिँ उनीहरूले कम्पनीहरूलाई चाहिँ निजी कम्पनीमा रहनेछन् तर क्रमशः गैर नाफामूलक बन्नेछन् भन्ने शब्द राख्नुभयो। यसले गर्दा हामी अविचलित भयौँ। आफ्ना कम्पनी कुनै हालतमा पनि गैर नाफामूलक बन्न सक्दैन। अब हामीले अगाडि लगानी गर्ने कि नगर्ने, ग्राउन्ड बनाउने कि नबनाउने, विद्यालयको विकास गर्ने कि नगर्ने, अनि विकास गर्दा गर्दै सम्पत्ति जोड्दा जोड्दै फेरि पनि ट्रस्टमा गयो भने यसको हामीले कसरी ब्याङ्कको ऋण तिर्ने, कसरी हामी यो देशको नागरिक भन्ने हाम्रो एउटा माग हो।
तपाईँहरू छात्रवृत्ति पनि पूर्ण छात्रवृत्ति दिन सक्दिनँ भन्नुहुन्छ। कम्पनी ऐन अन्तर्गत दर्ता भएर तपाईँहरूले विगत लामो समयदेखि निजी विद्यालयमा व्यापार गरेको आरोप छ नि।
अब यो व्यापार कुन हिसाबले तपाईँले भन्नुभयो,
नेपाल सरकारको कानुन बमोजिम हामी कम्पनी अन्तर्गत दर्ता रहेका हौँ। हामीले निजी लगानी लगाइसकेपछि व्यक्तिगत लगानी, हाम्रो पैतृक सम्पत्ति, जायजेथा सम्पूर्ण कुरा जीवन समर्पण गरिसकेपछि त्यसबाट केही रिटर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी रिटर्न पनि पाएका छैनौँ। नेपाल सरकारले हामीले पाएको रिटर्नमा 30% ट्याक्स लिन्छ। 100 थरीका हाई ट्याक्सहरू हामी नेपाल सरकारलाई बुझाउने गरेका छौँ। त्यसबाट बचेको पैसा पनि हामी त्यही विद्यार्थीहरूको क्वालिटी एजुकेसनको लागि लगाएका छौँ। तपाईँ 95% स्कुलहरूको स्थिति अहिले पनि हेर्नुहोस्, स्वरोजगार भएको छ।
यो आन्दोलन अब कहिलेसम्म? सरकारले खासै चासो दिएको छैन।
चाहिँ निरन्तर रूपमा लिएर जान्छौँ। हाम्रा कार्यक्रमहरूको एउटा सेड्युल बनेको छ र भोलि एक दिन हामी स्थगन गर्छौँ। त्यसपछि निरन्तर रूपमा हाम्रो सङ्घर्ष समिति छ, उसले तय गरे अनुसार हाम्रा कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ।
दर्शकवृन्द, नयाँ बानेश्वर क्षेत्रमा अहिले निजी विद्यालय सञ्चालकहरूका छाता सङ्गठनको संयुक्त आयोजनामा विगत 3 दिन यता सञ्चालन भइरहेको सडक आन्दोलनको आज तेस्रो दिनको कार्यक्रम सञ्चालन भइरहेको छ र निजी विद्यालय सञ्चालकहरूले विद्यालय शिक्षा विधेयकमा उल्लेख भएका दुईवटा प्रमुखतः दुईवटा विषयहरू, पुनः छात्रवृत्ति दिनुपर्ने विषय र निजी विद्यालयलाई गैर नाफामूलक बनाउँदै लैजाने भन्ने दुईवटा विधेयकमा उल्लेख भएका प्रावधानहरू हटाउन माग गर्दै उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। एबी न्युज टेलिभिजन एचडीका लागि सुदीप बर्देवा, नयाँ बानेश्वर, काठमाडौँ।
काठमाडौँ दरबार क्षेत्रमा सुरु भएको इन्द्रजात्राको तयारी अन्तर्गत योसी इन्द्रध्वज लिन मानन्धर समुदायका अगुवा गुर्जुको पल्टनसहित वन प्रस्थान गरेका छन्। आज बेलुकी 9:03 शुभ साइतमा वृक्ष कटान हुनेछ भने जात्रा भदौ 12 गते हुनेछ।
इन्द्रजात्राको अवसरमा बसन्तपुर क्षेत्रमा गाडिने योशी अर्थात् इन्द्रध्वज लिनका लागि मानन्धर समुदायका अगुवाहरू वन प्रस्थान गरेका छन्। विशेष गरेर बसन्तपुरको हनुमान ढोकामा रहेको गुर्जुको पल्टनसहित बिहान 9:46 साइतमा उनीहरू जङ्गल प्रस्थान गरेका हुन्। यसरी योसी ल्याउने वन भक्तपुरको चित्तपोल नालाबाट रुख ल्याउनका लागि होली पूर्णिमापछि गुला सुरु हुनुअघि क्षमा पूजा गरेर रुख कटान गर्न स्वीकृत माग्ने चलन रहेको छ। आज बेलुका 9:03 साइतमा वृक्ष कटान हुनेछ। आज कटान गरिएको यसी तथा लिङ्गो गुठियारहरूले भोलिदेखि तानेर ल्याउनेछन्। यसलाई भोटाहिटीमा ल्याएर राखिनेछ।
यहाँबाट यो मानन्धर समुदाय गुर्जुको पल्टनको टोली चाहिँ नालावनमा गएर जुन त्यहाँ रुख छानिसकेपछि त्यो नालामा गएर रुख काट्ने, पहिला रुख काट्ने, त्यो रुख काटेपछि त्यसलाई योसी दियो भन्ने प्रचलन छ। अब यहाँ अहिले योसी दियो भनेको भाषा बुझ्दैन, त्यसो भए एउटा लिङ्गो भन्ने चाहिँ प्रचलन छ। त्यो लिङ्गोलाई आज राति 9:03 साइडमा चाहिँ यो लिङ्गो काटेर काटिसकेपछि त्यसलाई योसी दियोको रूपमा चाहिँ भक्तपुरको नाला सल्लाहघारी वनबाट तानेर ल्याएर पहिला पहिला चाहिँ 4 दिन लगाउँथ्यो, अब यस सकेसम्म चाहिँ चारै ल्याउने कुरा भएको छ। र 15 गते काया अष्टमीको दिनमा चाहिँ हाम्रो नगर प्रवेश भनेर 15 गते काया अष्टमीको दिनमा नगर प्रवेश गरिन्छ, एउटा भोटाहिटीबाट तानेर ल्याउँछ।
यसो छ, मानन्धर समुदायलाई चाहिँ पहिला एउटा चाहिँ परापूर्वकालमा ऐतिहासिक इन्जिनियरको रूपमा लिने गरेको छ कि जति पनि हाम्रो काष्ठकलाहरू मन्दिरहरू बनाएका छन् त्यो इन्जिनियरिङ वर्क सबै चाहिँ मानन्धर समुदायले गर्छ भन्ने एउटा किंवदन्ती पनि छ र गरे पनि छ। जस्तो तलेजुको मन्दिर हो, हाम्रो त्यहाँ बुङ्गमतीको भयो होइन, यो पनि एउटा इन्जिनियरिङ तरिका नै भनौँ न। यसलाई जुन काठ काट्ने, ल्याउने, उठाउने जुन इन्जिनियरिङ कला जुन छ त्यो कलाले गर्दाखेरि चाहिँ एउटा मानन्धर समुदायमा यसमा आबद्ध भएको हुन देखिन्छ।
वृक्ष कटानदेखि योसी ठडाउने कार्यसम्म सबै क्रियाकलाप साइत अनुसार नै गर्ने गरिएको छ। लिङ्गो अथवा योसी ठडाइसके पश्चात आधिकारिक रूपमा इन्द्रजात्राको प्रारम्भ हुने गरेको छ भने लिङ्गो अथवा योसी ढलाउने प्रक्रिया अन्तर्गत इन्द्रजात्राको अन्त्य हुने गरेको छ। विशेष गरेर इन्द्रजात्रा नेवारी समुदायको एउटा चिनारी मात्रै होइन, काठमाडौँको सांस्कृतिक र परम्परागत प्रतीकको रूपमा पनि मनाउँदै आएका छौँ र विशेष गरेर राजधानीमा अहिलेको सन्दर्भमा इन्द्रजात्राको तयारी भव्य रूपमा अगाडि बढेको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चयनका लागि भदौ 11 गते निर्वाचन हुने भएको छ। आज सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 1 बमोजिम सभापतिको निर्वाचनको मिति भदौ 11 गतेको दिन तोकेका हुन्। कुनै पनि समितिको सभापति रिक्त भएमा 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था रहेकोले सोही व्यवस्थाको आधारमा सभामुखले निर्वाचनको मिति तोकेका हुन्।
प्रतिनिधि सभा नियमावली बमोजिम सभापतिको पद कुनै कारणले खाली भएमा त्यहाँ खाली हुने कारणहरू चाहिँ नियमावलीमा उल्लेख छ। अनि कुनै कारणले खाली भएमा 15 दिनभित्र चाहिँ सभापतिको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। सोही व्यवस्थाको आधारमा सम्माननीय सभामुखज्यूले 11 गतेको लागि चाहिँ तोक्नु भएको छ। उहाँले तोक्नु भए अनुसारको सूचना प्रकाशित भइसकेको छ।
निर्वाचन मिति तय भएसँगै भदौ 11 गते राज्य व्यवस्था समितिले सभापति पाउने निश्चित भएको छ। रामहरि खतिवड़ाले राजीनामा दिएपछि राज्य व्यवस्था समितिको सभापति पद गत श्रावण 28 गतेदेखि रिक्त छ। संघीय निजामती सेवा विधेयकमा पारित गर्ने क्रममा कुलिङ अफ पिरियडको व्यवस्थामा छेडखानी भएको पाइएपछि गठन भएको छानबिन समितिले नैतिक जिम्मेवार ठहराएपछि खतिवड़ाले सभापति पदबाट राजीनामा दिएका थिए। कवाड व्यवसायीहरू 5 बुँदे माग राख्दै आन्दोलित भएका छन्। संविधानले दिएको पेशा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कवाड व्यवसाय संकलन र मजदुरमाथि काठमाडौँ महानगरबाट भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोकिनुपर्ने, ज्यादतीमा संलग्न काठमाडौँ महानगर प्रहरीलाई कानुनी कारवाही गर्नुपर्ने मागसहित उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले आज काठमाडौँको कमलादी स्थित काठमाडौँ महानगरको कार्यालय बाहिर नाराबाजीसहित धरना दिएका थिए। कवाड व्यवसाय संकलन र मजदुरको जीवधनको सुरक्षा सुनिश्चित गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने, विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कवाड व्यवसायमाथि पुर्याएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने समेत उनीहरूको माग छ। सशस्त्र प्रहरी बर्दियाले भारततर्फ लैजाँदै गरेको अवैध चाइनिज इलेक्ट्रिकल वेब बरामद गरेको छ। प्रहरीको गस्ती टोलीले करिब 48,05,000 मूल्य बराबरको स्पेसम्यान एसपी मोडलको भेप इलेक्ट्रिक चुरोट नियन्त्रणमा लिएको हो। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 5 गाउँ नम्बर 10 स्थित फुलाराम चोकको बाटो हुँदै मध्यरातमा नेपालबाट अवैध रूपमा भारततर्फ लैजाँदै गरेको इलेक्ट्रिक भेप नियन्त्रणमा लिइएको सशस्त्र प्रहरी बल नेपाल 31 नम्बर गण हेडक्वार्टर बर्दियाका गणपति सशस्त्र प्रहरी उपरीक्षक मानबहादुर शाहीले जानकारी दिए। साइकलमा जाँदै गरेका तस्करहरू सशस्त्र प्रहरी देख्नासाथ सामान छोडेर भारततर्फ भागेका थिए। बरामद गरिएको करिब 48 लाख मूल्य बराबरको भेप र 5,000 मूल्य बराबरको दुईवटा साइकल छोटी भन्सार कार्यालय गुलरियामा बुझाइएको छ। चाइनिज इलेक्ट्रिक चुरोट नेपालमा अवैध मानिन्छ। भारतमा यसको मूल्य महँगो पर्ने भएकोले भारततर्फ तस्करी हुने गरेको सशस्त्र प्रहरी बर्दियाले जानकारी दिएको छ। लमजुङको मर्स्याङदी गाउँपालिकामा रहेको हाम खोलामा झरना महोत्सव आयोजना गरिएको छ। आन्तरिक र बाह्य पर्यटक माझ झरनाको प्रचार गर्ने उद्देश्यले सांस्कृतिक कार्यक्रम सहित हामखोलामा झरना महोत्सव आयोजना गरिएको हो।
मनासिलु तम्बु समाजलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसपछि हाम्रो।
झरनै झरनाको सम्भावना बोकेको लमजुङ जिल्लामा अहिले झरना महोत्सव भइरहेको छ। पाँचौँ हामखोला महोत्सव अहिले विभिन्न पर्यटकहरूको लागि र आन्तरिक पर्यटकको लागि महत्त्व गर्दै अहिले चलिरहेको छ।
मर्स्याङदी गाउँपालिकाको प्रवर्धनमा रहेको यो पाँचौँ हामखोला महोत्सव यतिखेर पर्यटकीय गन्तव्यको रूपमा स्थापित भएको छ। गाउँपालिकाले विशेष गरी यसलाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नको लागि यो महोत्सवको आयोजना गरेको हो र थुप्रै दैनिक सयौँ पर्यटकहरू आज यो झरनामा आउने गरेको छ।
हामीले महोत्सवकै रूपमा लिने गरेका छौँ। अहिले पाँचौँ महोत्सव सुरु भयो बर्दियामा। यसलाई अझै पनि आउने वर्षहरूमा पनि यसलाई निरन्तरै दिने लक्ष्य लिएका छौँ हामीले।
पाँचौँ महोत्सवसम्म आइरहेको यो हामखोला महोत्सवले आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई पनि निकै आकर्षित बनाइरहेको छ। यो पर्यटकले र यो झरनाले यो गाउँपालिकाको नभई सिङ्गो नेपालको नै पहिचान हुने खुलिएको छ। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, बुलबुले, लमजुङ।
मौलिक कला सर्जनबाट सांस्कृतिक पहिचान रक्षण र कलाकार महिलाको जीविकोपार्जनमा 3 दशकको योगदान पुर्याएको जनकपुर धाममा रहेको नारी विकास केन्द्र अहिले खराब दौरबाट गुज्रिरहेको छ। मिथिला चित्रकलाको बजार सीमित हुँदा र किन्नको लागि थरीथरीका विकल्प सहज बनेपछि आम्दानीमा भारी गिरावट आउँदा केन्द्र दुरावस्थामा पुगेको हो। जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।
30 वर्ष भयो अमेरिकी नागरिक क्लियर वर्कटले जनकपुर धाममा मिथिला लोकचित्रकलाको व्यावसायिक सम्भावना खोजेकी। मिथिलाञ्चलका घर आँगनमा भुइँदेखि भित्तासम्ममा कोरिँदै आएको परम्परागत मिथिला चित्रकला अवलोकन गर्न उनी त्यति बेला जनकपुर धाम र वरपरका गाउँ बस्तीसम्म पुगिन्। प्रकृति प्रेम र कलाचेतबाट प्रेरित वर्कटले सुरुमा कम व्यवस्थित तर भाडाका घरबाट मिथिला चित्रकलाको व्यावसायिक उत्पादनको सुरुवात गरिन्। पछि कला सर्जन गर्ने थलोका रूपमा जनकपुर धाम उपमहानगरपालिका 12 कुवारामपुरमा नारी विकास केन्द्रको स्थापना गरिन्। कागजमा चित्रकला कोरेर प्रदर्शन तथा बिक्री वितरण हुने यो थलो गाउँघरबाट सहरमा जुटेका दर्जनौ महिलाको आय आर्जन गर्ने थलो बन्न पुग्यो। रैथाने कलाका पारखी विदेशीहरूका लागि पर्यटकीय गन्तव्य पनि बन्यो यो केन्द्र। कलाकार महिलाको आय आर्जन हुने यो केन्द्र संस्थागत भइसकेको अवस्थामा वर्कट अमेरिका फर्किन्। केही वर्षसम्म उनले निरन्तर चासो लिएर महिलाको सिप विकास, आय आर्जन र सशक्तिकरणमा समेत आफ्नै देशबाट सघाइन्। तर समय सँगसँगै वर्कटको सक्रियतामा कमी आयो र संस्थागत विकासका दायित्व पाएकाहरूले पनि संस्थालाई घचेट्ने भन्दा बढी काम गर्न सकेनन् र धेरै कलाकारका जीवन तथा आशा नारी विकास केन्द्र अन्तत 30 वर्षको तन्नेरी अवस्थामै थला पर्यो। 53 वर्षीय ममता चौधरी नारी विकास केन्द्रमा काम गर्दै आएको 30 वर्ष नै भयो। काखे बालक बोकेर काम थालेकी चौधरीलाई केन्द्रको अवस्था जर्जर बन्न थालेपछि यहाँबाट पाइने रकम घर व्यवहार धान्न अपुग भएको छ।
पुरै ठाउँमा यो प्रोजेक्टको छ, यो सोहरा भइसकेको छ, यो अहिलेदेखि छैन, 30-40 वर्षदेखि यसको काम भइरहेछ। लेकिन मान्छेहरू यहीबाट खटेर अर्को ठाउँमा जान्छ अनि यसैको नक्कल उतारेर बेच्छ, बिकिन्छ। तर यसको जति छ त्यति त अर्को ठाउँमा हुँदैन। हामीलाई तलब नपाए पनि एकदम राम्रोसँग हामी ड्युटी गर्छौँ, तर अहिले बजेट आएछ।
बजारमा जहीँ जता पाइने सस्ता र गुणस्तरहीन उत्पादनका कारण केन्द्रबाट उत्पादित गुणस्तरीय तर महँगा सामग्री बिक्न छाडेका छन्। केन्द्रबाट उत्पादित सामग्रीका मुख्य ग्राहक पर्यटक नै छन्, तर निजी क्षेत्रबाट खुलेका संस्थाहरूले तयार पारेका सामग्री होटल र पसलबाटै बेच्ने गरेकाले ग्राहक पनि त्यतैतिर मोडिन थालेका छन्।
वार्षिकको त त्यति छैन, 20-25 पनि पुग्न अप्ठ्यारो नै छ। सदस्य चाहिँ हाम्रो काम गर्ने 27 जना छ, नयाँमा 3 जना, 27 जना पुरानो।
अनि उहाँहरूलाई कसरी तलब व्यवस्थापन गर्नुहुन्छ?
अब बिक्री भएपछि मात्रै हुन्छ।
कला तथा संस्कृतिको जगेर्ना तथा कलाकारको वृत्ति विकासदेखि आर्थिक सुरक्षाका लागि जिम्मेवार सरकारहरू लगायत अन्य सरकारवालाले जीवन्त बनाउन चासो नलिँदा थलिएको केही वर्ष यतासम्म पनि केन्द्र तङ्ग्रिने छाँट देखिएको छैन। जनकपुरबाट वीरेन्द्र रमणको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ फुटबल क्लबले एएफसी महिला च्याम्पियन्स लिग अन्तर्गत समूह चरणको पहिलो खेलमा आज उज्बेकिस्तानको पीएफसी नसाफ विरुद्ध खेल्दैछ। उज्बेकिस्तानको घरेलु मैदानमा हुने खेल सोमबार राति 9:15 बजे सुरु हुनेछ। एपीएफ अनिता बस्नेतको कप्तानीमा मैदानमा उत्रनेछ। दोस्रो खेलमा 12 गते बिहिबार थाइल्यान्डको कलेज अफ एसियन स्कोलर्ससँग र समूह चरणको अन्तिम खेलमा 16 गते सोमबार साउदीको अल नसारस्थित भिड्ने तालिका छ।
समूह चरणका खेलहरू अगस्त 23 देखि 31 सम्म उज्बेकिस्तानमा हुनेछन्। छनौटमा सहभागी 19 टोलीलाई 5 समूहमा विभाजन गरिएको छ। समूह चरणमा 4 समूहमा 4 टोली र एक समूहमा 3 टोली छन्। हरेक समूह विजेताले फाइनल चरणमा प्रतिस्पर्धा गर्नेछन्। यसअघि नै छनौट भइसकेका 7 टोलीसहित छनौट चरण पार गर्ने 5 गरी 12 टोलीले फाइनल चरणमा प्रतिस्पर्धा गर्नेछन्। अब पालो खास खास खबरको।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
टस्कीमा microbus दुर्घटना हुँदा चालकसहित 23 जना घाइते भएका छन्। पोखरा महानगरपालिका 13 आरवा स्थित मर्केल्नाको ओह्रालोमा माइक्रोबस दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएकाहरूको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार भइरहेको छ। रौतहटको गौरमा आइतबार सुटकेसमा मृत भेटिएकी रुबी कुमारी शाहको हत्यामा संलग्न भएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। रौतहटको माधव नारायण नगरपालिका 2 निवासी रुबी कुमारी शाहको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले एक संदिग्धलाई नियन्त्रणमा लिएको हो। प्रहरी स्रोतका अनुसार सोधपुछको क्रममा ती व्यक्ति घटनामा संलग्न रहेको हुन सक्ने प्रमाण फेला परेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा महासचिव नेत्रविक्रमलाई भेटेका छन्। आज बिहान ललितपुरको हरिसिद्धि स्थित विप्लवको निवासमा भएको भेटमा पार्टी एकताबारे छलफल भएको बताइएको छ। काठमाडौँ तारकेश्वर नगरपालिका 7 स्थित साङ्ला खोलामा आज बिहान विद्युतीय माइक्रोबस दुर्घटना भएको छ। काठमाडौँ नुवाकोट सडक खण्डमा गुड्ने बागमती प्रदेशको खाली माइक्रो चार्जिङ स्टेशनबाट बस पार्क जाने क्रममा दुर्घटना भएको हो। आज राति देशभर साधारणतया बदली रहनेछ। बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको केही स्थानहरू तथा देशका बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थानमा हावाहुरीको सम्भावना छ। भोलि देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरू र तराईको एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस र अधिकतम तापक्रम 29 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभी न्युज खबर अहिलेको लागि यति नै। एभी न्युज खबरका यी लगायत अन्य खबरहरू www.heavynews.tv र एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।